उहाँहरूको चाहिँ नि ओलीजीको शर्तबाट के गर्नुभयो, कसरी आउनुभयो, उहाँहरू नि जान्नुहुन्छ। तर एउटा के छ भने देशमा कलह चाहिँ गर्नुहुन्न थियो। अहिले राजनीतिक कलह उहाँहरूको नेकपामा चाहिँ घरभित्रकै झगडाले गर्दा द्वन्द्व मचायो। अब के बताउँछ हामीले त हेर्न बाँकी छ। अब हामी सरकारमा गएको होइन, सरकारमा जानेहरू पनि यसरी चुप्प लाएर बस्या भनौँ भनेदेखि उहाँहरू उहाँ शिलान्यास गर्न र उद्घाटन गर्न जानुहुन्छ। मर्दाखेरि उनीहरू आउनुपर्छ नि। मानव अधिकारवादी कहाँ गयो? मानव अधिकार पनि यहाँ थुप्रै संस्थाहरू छन्। त्यो संस्थाहरूमा यो देशलाई सङ्कट परेर आएका बेलामा कोही पनि बोलेन।
नमस्कार, तपाई सम्पूर्णमा हार्दिक स्वागत गर्दछु म केशर विश्वकर्मा। दर्शकवृन्द, हामी पछिल्लो समयमा निरन्तर रूपमा प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। राजनीति, कला, साहित्य, खेलकुद लगायतका विषयमा तपाईहरुको माझमा प्रसारण गरेर यावत कुराहरूलाई अगाडि बढाइरहेका छौँ। तपाई www.darpandainik.com मार्फत, darpandainik.com मार्फत हामीले सम्प्रेषण गरेका समाचारहरू पढ्न सक्नुहुन्छ र दर्पण दैनिक युट्युब च्यानल मार्फत हामीले अपलोड गरेका भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यहाँ यानि कि विभिन्न व्यक्तिहरूसँग कुराकानी गरेका भिडियोहरू तपाईहरुलाई जानकारीका लागि राखेका छौँ। कला, साहित्य, मनोरञ्जन सँगसँगै देशको सबैभन्दा महत्त्वपूर्ण अङ्ग भनेको राजनीति हो। राजनीतिको अवस्था कतातिर ढल्किरहेको छ? पछिल्लो समयको राजनीति के नेपाललाई सुहाउँदो खालको राजनीति छ? लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र जे भने पनि चाहेको भनेको सुखी नेपाली समृद्ध नेपालकै हो। यही कल्पनाका साथ विभिन्न व्यक्तिहरूले राष्ट्रवादीका नाममा नारा लगाएर राजनीति गरिरहेका छन्। यही नेकपाको निर्णय पनि अहिलेसम्म हेर्ने हो भने आधिकारिक नेकपा कुन त भनेर यही विषयमा पनि अथवा नामका विषयमा पनि सर्वोच्चमा रिट परेको थियो र गत बिहिबार यसको फैसला आउने भने पनि पूर्व न्यायाधीशको निधनका कारण त्यो फैसला हुन सकेको छैन। आज सर्वोच्चले फैसला गर्दैछ, कसको पक्षमा होला त? प्रचण्ड पक्ष या त ओली पक्ष? जेसुकै होस्, यो विषयमा हामी पछि कुरा गर्छौँ। अहिले भने म तपाईँहरूको माझमा देशभक्त समाज पार्टीका वरिष्ठ नेता शिव देवकोटासँग कुराकानी गर्न गइरहेको छु। त्यस पछाडि तपाईँहरूले यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुनेछ। यहाँलाई हार्दिक स्वागत छ शिव देवकोटाज्यू।
धन्यवाद।
लामो समयसम्मको राजनीति यात्रा यहाँले तय गर्नुभएको छ। सँगसँगै गणतन्त्रसम्म आउँदा यहाँले नजिकबाट राजनीतिलाई निहाल्नु भएको छ। तपाईँ अहिले पछिल्लो समयमा उठेका आवाजहरूमा हिन्दू राष्ट्र चाहियो भनेर, हिन्दू धर्म नै हाम्रो प्रमुख धर्म हो, हिन्दू राष्ट्र चाहिन्छ भनेर आवाज उठिरहेका छन्। तर तपाईँले के भन्नुभएको छ भने हिन्दू धर्म चाहिन्छ भनेर आवाज उठाउने व्यक्ति जति बेला गाई काटेर खाए खुवाए उनीहरूलाई नै अहिले हिन्दू राष्ट्र किन चाहियो भनेर आरोप लगाउनु भएको छ। यो सत्य हो?
यो के छ भने हिन्दू राष्ट्र भनेर जुन हामीले भनेका थियौँ, सच्चा हिन्दूहरू र गैर हिन्दूहरू दुईटा देखियो। अब हिजो जुन गाई काटेर खुवाउनेहरू अहिले हिन्दू राष्ट्रको नाम भनेर यिनीहरू अगाडि देखिन लागिरहेका छन्।
तपाईँले प्रमाणसहित भन्दै हुनुहुन्छ कि यसो आकलनका भरमा भन्नुहुन्छ?
अब यो जुन गुल्मीमा पनि गाई काटेर खुवाउनेहरू अहिले हामी राष्ट्रवादी हौँ भनेर उहाँहरू भन्दै हुनुहुन्छ। तर उहाँहरूले कति अब बाहुन क्षेत्रीयहरूलाई चाहिँ नि गाई काटेर खुवाउनु भयो जबरजस्ती गरेर। तर अहिले आएर के छ त भन्दा हिन्दू राष्ट्र चाहिने रहेछ भन्ने उहाँहरूलाई महसुस भयो हो कि उहाँहरू हावाका भरमा लाग्नु भएको हो, त्यो केही बुझ्न सकिएन। हामीहरू त हिन्दू राष्ट्र पहिलादेखि नै हामी हिन्दू हौँ, हामी हिन्दू चाहिन्छ गाई पूजा गरेर बस्ने र हामीले गाई भने हाम्रो लक्ष्मी हो, गौदेव गौमाता भनेर हामीले मानेर बसिरहने हो। जुन गाईको त मलमूत्रै शुद्ध भनेर अहिले हामीहरूको घर चोख्याउने नै गाईको गौत र गाईको गोबरबाट नै हाम्रो लिपपोत भइराखेको हुन्छ है। अनि त्यसले गर्दाखेरि हामी हिन्दू, कट्टर हिन्दू हौँ हामीहरू र हामीले राष्ट्र राष्ट्रियताको सवालमा पनि हामीले उठाइ आइराखेका छौँ। हिन्दू राष्ट्र हाम्रो हुनुपर्छ। संविधानमा यिनीहरूले जुन कुराहरू लेखियो, हिन्दू राष्ट्र आफ्नो पहिचान नै मेटाउने काम भयो। र अब मैले
होइन, त्यही धर्म निरपेक्षता त भनेको हो नि, हिन्दू धर्म मान्नै नपाइने भने त छैन नि।
हजुर, तर किन भन्दाखेरि त्यो संविधानमा चाहिँ नि हामीले कसैको धर्मप्रति हस्तक्षेप हामीले गरेका छैनौँ र हामीलाई चाहिँ नि एउटा जुन परम्परा अनुसारको चाहिँ नि हाम्रो धर्मप्रति चाहिँ नि आक्षेप आउने काम गरिदिनु भएन भन्ने चाहिँ मेरो मान्यता हो।
अब त्यो धर्ममा पनि यस्तो अब विभिन्न खालका चाहिँ विकृतिहरू छन्। हिन्दू धर्मभित्र पनि विभिन्न विकृति भएकै कारण धर्मनिरपेक्षता गरेको भनेर भनिएको छ। यसमा चाहिँ तपाईँ स्वीकार्नुहुन्न?
होइन, जुन विभिन्न धर्महरू यो कस्तो छ भने इस्लाम धर्महरू, बुद्धिस्टहरू, अब यहाँ विभिन्न जात जातिकाहरू आफ्नो धर्म मानिरहेका छन्।
धर्म संस्कृति छ
हामीले धर्म संस्कृति छ, त्यो एउटा हाम्रो परम्परा नै हो। हामीले धर्मको युद्ध हामीले गरेका होइनौँ। धर्मको युद्धमा निम्त्याउन खोजेकोहरूले नै अब गाई काटेर यो हथकण्डा अपनाएर यिनीहरू अगाडि आएका र अहिले हिन्दूप्रति चाहिँ नि बढी लान्छना लगाएर यो धर्म निरपेक्ष भन्ने, अब यो गाई काट्ने, यस्ता सिन्धुपाल्चोकमा पनि गाई काटेरै त्यहाँ त्यसै गरी क्षेत्री बाहुनहरूलाई खुवाएकै हुन् भन्ने। त्यस कारणले अहिले यिनीहरू किन के देखेर हिन्दू चाहियो, हिन्दू राष्ट्र हुँ भनेर भन्छन्, तर यो मैले बुझ्न सकेका छैन।
होइन? अब तपाईँले चाहिँ यो राजनीतिक कुराकानी गरिरहँदाखेरि जस्तो विभिन्न ठाउँमा आफूले चाहेको कुरा अहिले कसैले खान अब आफ्नो मनदेखि खान चाहन्छ भने उसले केही कसैले निर्बाध रूपमा चाहिँ खान पाउँछ सक्छ होइन?
हजुर
जस्तो केही समुदायले पहिल्यैदेखि पनि खाने चलन छ, यिनीहरूले यथार्थ रूपमा देखेको कुरा।
हजुर,
तर राजनीति गर्नेहरूमा त विशेष गरेर क्षेत्री बाहुन समुदायकै व्यक्तिहरूले चाहिँ यो माओवादीहरूमा भनौँ होइन, उहाँहरू नै हुनुहुन्थ्यो नि, उहाँले नै गरेको हो नि त।
होइन, उहाँ पहिला गाई काटेर लिएर हिँड्ने माओवादीहरू नै हुन् र उहाँहरूले चाहिँ नि ऊ खुवाउनु भयो र यो विभिन्नहरू हत्कण्डा अप्नाइदिनु भयो र त्यसबारेमा के भयो भन्दाखेरि
यसको मतलब उनीहरूले पहिला काम गरेको चाहिँ यो चाहिँ पछुताएको हो,
होइन, अब यिनीहरूले अहिले आएर पछुतायो, अहिले आएर यो हामी हिन्दूहरू नै हो, हाम्रो यो कर्म नाच्न हुने रहेछ भन्ने कुरा उहाँहरूलाई महसुस भयो कि अब त्यो के हो उहाँहरू आफै जानुन्, त्यो मलाई त्यति म भन्न सक्दिनँ।
यो भन्न सकिन्छ? त्यो चाहिँ म तपाईँ एउटा नजिकबाट राजनीतिक न्यायालयको कारण मैले भनिरहेको छु, केही अन्तर्राष्ट्रिय दबावको कारण चाहिँ उहाँहरूले चाहिँ यो गर्न लागेको अथवा यो क्रियाकलाप अपनाएका हुन् भन्न सकिन्छ?
अब यो उहाँहरूले आफू एउटा के छ भने हामी एउटा राष्ट्र, राष्ट्रियता, प्रजातन्त्र, उदारवादको नारा लिएर आएको हामीहरू, अब उहाँहरूको चाहिँ काङ्ग्रेसमा प्रजातन्त्र समाजवादको नारा लिएर आयो, हामीले प्रष्ट देख्दाखेरि अहिले नेकपा चाहिँ साम्यवादको नारा लिएर आयो, उहाँहरूको नारा यही हो। र माओवादीले गणतन्त्रको नारा लिएर आयो, प्रष्ट छ, छुट्टिया छ, त्रिपक्षीय देखिया छ। र हामीहरूको चाहिँ राष्ट्रियता, प्रजातन्त्र, उदारवादको नारा लिएर आयौँ एउटा। र त्यो अब अहिले यहाँ एक थरी के भन्छन् त भन्दाखेरि हामी राष्ट्रवादी हौँ भन्छन्। यहाँ सबै राष्ट्रवादी को अराष्ट्रवादी यहाँ छुट्याउन सकिएन। हामीले देशभक्त को हो त भनेर भन्दाखेरि हामीले राष्ट्रियता, प्रजातन्त्र, उदारवाद भएर हामीले देशभक्त समाज भनेर हामी देशभक्त भयौँ। सबैलाई राष्ट्रवादी कसलाई चिन्नै गाह्रो हो।
होइन, धेरै
राष्ट्रवादी काम किन भयो किन भएन भन्दाखेरि अब प्रसङ्गमा मैले यहाँ कुरा गर्नु पर्दाखेरि अब यहाँ हिजो देशको बारेमा लडाइँ लड्यो, यो सीमा मिच्दै आयो कञ्चनपुरमा भारतीय प्रवृत्ति हेपा प्रवृत्तिले चाहिँ नि हामीहरूलाई अलिकति विस्तारवाद पनि भन्छौँ र वास्तविक उनीहरूले पेल्दै आए।
विस्तारवाद पनि भन्छौँ हामी।
एकजना 25 वर्षको युवा केटो गोविन्द गौतमलाई गोली ठोकेर मार्यो।
गौतम
त्यो बेला सरकार यिनै हुन्, यिनै छन्। अब यिनै अब दुनियाँ नारा दिएर आउनेहरू हाम्रो एउटा राष्ट्रवादी भने म त्यसलाई भन्छु, त्यो केटोलाई ज्यानको आहुति हालिदियो भनेपछि उसको मूल्याङ्कन भएन।
ज्यान दिन तयार भएको व्यक्ति।
सरकारमा यिनै हुन्। अब यिनले राष्ट्रवादी हुँ भनेर भन्छन् भने एकजना राष्ट्रवादीलाई मार्दाखेरि उहाँहरू कहाँ जानुभयो? एकजना मार्यो होइन, लाखौँ मार्यो। हामीले एकजना देखाएको छैन, गोविन्द गौतम मात्र होइन, हामीले गोविन्द गौतमका पछि लखौँ लखौँ मान्छे छन्, तर न्याय पाएन।
राष्ट्रवादी मुखले भन्ने होइन, हुन त एउटा नेपालमा बसेको मान्छे, नेपाली नागरिक प्राप्त गरेको व्यक्तिले राष्ट्रवादी हुँ भन्दा कुनै पनि आपत्तिजनक होइन।
हजुर छैन।
तर राष्ट्रवादीको नाममा गरिएको राजनीतिले पारेको प्रभावबारे हामीलाई आपत्ति हो, तपाईँलाई आपत्ति हो र आम दर्शकहरूलाई आपत्ति हो, जसले चाहिँ राजनीति राम्रोसँग अगाडि बढाउनुपर्छ, राजनीति राष्ट्रवादीको नाममा राजनीति गरेर कच्चा राष्ट्रवादी हुनु भएन भन्ने यहाँको तर्क।
हजुर हो हो, हजुर हजुर
दर्पण दैनिक, तपाईँले darpandainik.com गएर समाचारहरू पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ भने दर्पण दैनिकको युट्युब च्यानल मार्फत तपाईँहरूले अपडेट गरेका भिडियोहरू हेर्न सक्नुहुन्छ। आज भने देशभक्त समाज पार्टीका वरिष्ठ नेता शिव देवकोटासँग कुराकानी गरिरहेका छौँ। राष्ट्रवादी कसरी छुट्याउने, नक्कली या सक्कली, सक्कली राष्ट्रवादी कस्ता भन्ने कुराहरू लगायतका विषयमा कुराकानी गरिरहेका छौँ। तन्त्र जे भए पनि, गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र जे भए पनि आखिर चाहिने भनेको नेपाली जनतालाई, तपाईँ हामीलाई सेवा सुविधा हो। यही विषयमा कुराकानी गरिरहेका छौँ। शिव देवकोटाजी, तपाईँहरूको पार्टीले चाहिँ अहिलेसम्म के गरेको छ राष्ट्रवादीको नाममा?
हजुर।
तपाईँहरू पनि उदारवाद भनेर आउनु भएको छ, उद्धार गरेको छ त?
अहिले हामीहरू सरकारमा गएका छैनौँ। हामीहरूले अब भनौँ न, अब
अब सरकारमा जानु भएन भनेपछि त कसरी उदारवाद गर्ने? त नेतृत्व भने त सरकारले लिने हो।
हिजो होइन, हामीहरूको एउटा कुरा के छ भने बच्चा जन्मिने बित्तिकै नाम त नाम राख्नु त 11 दिन पर्खिनु पर्यो, नुहारन गर्नु पर्यो। नुहारन नगरिकन त नाम राखिएन है।
होइन, फेरि नयाँ पार्टी पनि होइन, यो पुरानै पार्टी हो, लगभग 20 वर्षको हाराहारीको पार्टी हो।
अब यो के छ त, हामीले हिजो पनि एउटा कुरा के गर्यौँ त भन्दा, अब चुनावमा जान्छौँ, चुनावमा पैसा र बलको चाहिँ प्रयोग हुन्छ। अब चुल्ठे मुन्द्रेहरू राख्यो, पैसा प्रशस्त पेल्यो, अब चुनावमा हामी पराजय भइराखेका छौँ। हाम्रो राजनीति र देशको बारेमा हामी जहिले पनि हामी बोलिराखेका छौँ, हाम्रो पार्टीहरू बोलिराखेका छ, आवाज उठाइराखेका छौँ, सडकमा हामी गइराखेका छौँ। अब बेला बेलामा हामी अब यस्तै च्यानल मार्फत चाहिँ नि हामीले
होइन, सडकमा जाँदैमा परिवर्तन हुन्छ भन्ने पनि त देखिएन।
हुँदैन हुँदैन
सरकारमा पुग्नु पर्यो, त्यहाँसम्म पुग्नको लागि तपाईँहरूले नयाँ मिसन भिजन होला नि त। त्यो कुराहरू नै नभएपछि त आखिर के नै भएर उदारवाद त एउटा मुखले भन्ने कुरा न हो, एउटा चाहिँ नि एकजना व्यक्तिले भन्ने अथवा चाहिँ पार्टीको लिडरले भन्ने कुरा न हो। त्यहाँसम्म पुग्दाखेरि त्यो कार्यकर्ता हुनु पर्यो होला, त्यहाँसम्म ती व्यक्तिहरूलाई किन बुझाउन सक्नु भएन भन्नु खोजेको?
होइन, यस्तो छ। अब यहाँ अहिले के छ त भन्दा जसका लाठी उसका भैँस जस्तो भइरहेछ, जो सरकारमा गइरहेछ त्यही पक्षहरू गइरहेका छन्। अब एक थरी के छ भने हामीले बोलिएको बोली सुनिया छैन, हामीले आवाज उठाए तापनि पत्र पत्रिका मार्फतहरू हामीले प्रचार प्रसार भइराखेका छ, दिइरहेछौँ।
प्रचार प्रसार
अब यस्तो हुन्छ भनेर हामीले भनिरहेका छौँ। तर राष्ट्र र राष्ट्रियताप्रतिमा चाहिँ नि जति सरकारमा पुगिरहनु भएको छ उहाँहरूले गर्नुपर्ने कर्तव्य हो। किन भन्दा भान्से लाग्ने त उहाँ हो नि, खाने त जनता हो। तर जनतालाई भान्से लाग्नेहरूले के गरिरहेछ त भन्दा सुरक्षा दिने पनि उहाँहरू नै हो, सरकारमा बस्नेहरूले पनि दिने हो। तर उहाँहरू किन निदाइरहनु भएको छ?
तपाईँहरूले चाहिँ झकझकाउने किन झकझकाउनु भएन नि?
उहाँहरू आफ्नै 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 घरको चाहिँ नि झगडा मात्रै किन गर्नुहुन्छ? उहाँहरू घरभित्रकै झगडामा अल्मलिनु भएको छ। अनि जनताको बारेमा उहाँहरू मैले यो गरेँ भन्नुहुन्छ, उहाँ निदाउनुहुन्छ, जनताको कुरा सुन्नु भएको छैन।
होइन, तपाईँहरू चाहिँ त पार्टी खोलेको व्यक्तिले चाहिँ झकझकाउनु पर्ने, बिउजाउनु पर्ने, खोइ त बिउजाउनु।
होइन, हामीले भनिरहेछ। अब हामी सरकारमा गएको होइन, सरकारमा जानेहरू पनि यसरी चुप्प लाएर बस्या भनौँ भनेदेखि उहाँहरू उहाँ शिलान्यास गर्न र उद्घाटन गर्न जानुहुन्छ, दौडिनुहुन्छ। नदेखिया चाहिँ होइन, देखेर पनि अब आँखामा पट्टी बाँधेको छ भने हेर्नु भएको छ, उहाँले कस्तो देख्नु भएको हो त्यो। अब यत्रो मुलुक, सबैभन्दा राजनीति भने मुलुकको समस्या हो। पीडादायी जनताहरू 3 करोड जनता भएर भन्नुहुन्छ, 1 करोड जनता त हाम्रा विदेशमा गइरहेछन्, उनीहरूले चाहिँ नि रेमिट्यान्स कमाएर यहाँ आएर त्यसैले चलिरहेछ अहिले हाम्रो मुलुक। अहिले खोइ देशको औद्योगिक क्रान्ति खोइ
होइन, खोइ त तपाईँहरूले चाहिँ, तपाईँहरूको पार्टीले चाहिँ देशमै स्वरोजगार बनाउने त्यस्ता योजनाहरू खोइ त?
होइन, त्यो हाम्रो चाहिँ नि अब त्यो हुँदैछ। किन भन्दाखेरि हामी त्यो गर्दैछौँ, अब जन्मिँदैछ। अब हामीले त बाहिर बसिराखेका छौँ अहिले, हामीले उहाँहरूको चाहिँ नि एउटा काम गरेको शैली देख्यौँ, ए हामी भ्रष्टाचार निवारण गर्छौँ भनेर भन्नुभएको छ। भ्रष्टाचार निवारण गर्ने मात्रै सीमित मात्रै कुरा भएको छ। यो अहिले भ्रष्टाचार चाहिँ ज्यादै मौलाएर गएको छ। जनता यति पीडादायीमा बसिराखेको छ कि चेपिएर अति लेपन भइसके, बोल्न सक्ने जनताहरू, निरर्थ जनताहरू केही छैन। जनताको गुनासो सुन्ने कसले? घर घरमा रोएका छन्। कतिको यो 72 को भूकम्पले गर्दाखेरि जनता उठ्न सकेका छैन। अब त्यो सरकारले राहत दिन्छ भन्छ, विदेशीले दिए राहत चाहिँ नि अब 3 लाखले के बनाउँछ? 3 लाख दिएको छ भन्छ, 3 लाख दिन्छ। त्यो 3 लाख पनि नभएर आफ्नो भएका टुक्रा जग्गा बेचिराखेको छ, त्यसले बासै उठ्यो जनताको छैन। अब यहाँ जनता बोल्न सक्ने कुरै छैन, कर थोपरिया छ जनतालाई चाहिँ नि।
अब मालपोतमा जाऊ त्यत्तिकै पैसा असुल्या छ, कसलाई कतिले कमिसन खुवाउने, त्यस्तो अवस्था छ। यहाँ मुलुकको चाहिने सबै विश्वमा हेर्ने हो भने भ्रष्टाचार रहित भने चाहिँ भ्रष्टाचार सहित चाहिँ हाम्रो नेपालमा भएको छ।
अब राजनीति नै हो भ्रष्टाचारहरू नियन्त्रण गर्ने। राजनीतिमै बसेका मान्छेले भ्रष्टाचार गर्यो भने यसको विकल्प के चाहिँ?
गर्छ भने अब त्यसको विकल्पै छैन।
विकल्प के? विकल्पै छैन भने त मौलाइरहने भयो, जहिले भ्रष्टाचार भइरहने भयो, नेपाली जनताले चाहिँ दुःख पाइरहने भयो।
अब त्यो त्यस्तोलाई कारवाही गर्ने भने जनताले हो, जनता निरर्थ जनताले कसरी कारवाही गर्ने? हेर्नुहोस्, अब यहाँ देउता देख्दैन, ऊ राजा देख्दैन, देउता बोल्दैन भनेर भने जस्तो भएको छ। अब कसलाई भन्न जाने भन्ने ठाउँ नै अब त्यस्तो छ।
किन यसरी भन्नु?
गएर
अब समस्या आएपछि समाधान गर्नु पर्यो।
समाधान त
तपाईँहरू एउटा राजनीतिक पार्टीमै हुनुहुन्छ, एउटा पार्टीले भ्रष्टाचार गर्यो भने तपाईँहरूले अर्को पार्टीले आवाज उठाउन सक्छ नि त, खोइ त।
अब त्यही देखियो आवाज उठाउनेहरूले अब प्रतिपक्षको भूमिका बस्ने अब हरू नै मिलेर खाइराखेका छन्।
अब तपाईँले होइन
उनीहरूको कुरा आफैले नै ए यहाँ यस्तो भयो यो गर्नुहुन्न भनेर भन्ने काङ्ग्रेसले अहिले त प्रतिपक्षमा बसेका छ, कङ्ग्रेसले पनि भन्न पर्थ्यो।
होइन
अब त्यो प्रतिनिधि सभामा बस्नेहरू, राष्ट्रिय सभामा बस्नेहरू यस्ता कुराहरूलाई किन हेर्दैन, हेर्न पर्ने कुरा उठाउँदैनन्। त्यसो भएर त बुझेको मान्छे त्यहाँ जानु पर्थ्यो।
प्रतिपक्षी नै बस्नुपर्छ भन्ने छ र तपाईँहरू जस्तो एउटा स्वतन्त्र तरिकाले पनि त जान सकिन्छ नि। प्रतिपक्षी त एउटा विधान अनुसार जाने, एउटा चाहिँ पार्टी सञ्चालन गर्दा, राज्य सञ्चालन गर्दाखेरि चाहिँ प्रतिपक्षी बस्ने भन्ने एउटा कुरा रह्यो, त्यो फरक पाटो रह्यो। स्वतन्त्र तरिकाले पनि त आवाजहरू उठाउन थालेका छन्, अहिले त नागरिक समाजहरूले उठाउन थालेका छन्। जस्तो तपाईँहरूले चाहिँ उनीहरूलाई किन सपोर्ट गर्नुहुन्न
होइन, अहिले नागरिक समाज भनेको छ। अब त्यो मैले देखेँ नागरिक समाज पनि बेलामा त्यो पनि यसो खेलौना जस्तो देखियो। नागरिक समाज भनेर एउटा मुखुन्डोधारी नागरिक समाज, त्यत्रो नागरिक मर्दाखेरि उनीहरू आउनुपर्छ नि।
भनेपछि
मानव अधिकारवादी कहाँ गयो? मानव अधिकार पनि यहाँ थुप्रै संस्थाहरू छन्, त्यो संस्थाहरूमा यो देशलाई सङ्कट परेर आएका बेलामा कोही पनि बोलेन, चुप्प लाएर मौन बसे,
तपाईँले अरूले गरेको कामहरू कुनै पनि राम्रो देख्नु भएन
अहिलेसम्म देखिएन। अब यहाँ आयो, हामीलाई त यस्तो भयो, बोल्न पाइयो भनेको छ, बोल्न त पायो त खोइ त, बोलेर पनि के भयो त? अहिले केही पनि भाग देखिएन।
भने चाहिँ
यो भर्खर कति सानो मेलम्चीको पानी आउने भन्दा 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 कति वर्ष पछि आयो। यो त अहिले होइन, धेरै पञ्चायत कालमै यो हाम्रो काठमाडौँ जिल्लाको सुन्दरीजल गाउँ पञ्चायतको 7वटा वडा त्यही बेला अधिग्रहण गरेका थियो, अहिले होइन। त्यो बेलादेखिको काम गर्दा भर्खर भर्खर पो आइपुग्यो। हामीले त कसरी कति टाइम लाग्दो रहेछ। अब यो जहाँ पनि एउटा काम गर्नु पर्यो भने कमिसनको खेल भएको रहेछ हाम्रो देशमा। हामीले त त्यो काम गरेनौँ। हेर्नुहोस्, हामी त स्वच्छ छवि भएर काम गर्दाखेरि अब यहाँ स्वच्छ मान्छेको त कामै रहेछ। चुप लाएर अब त्यहाँ उनी जसका मैले अहिले नै भने जसका लाठी त्यसका भैँस भनेर भने पुर्ख्यौली उखानमा आधारित त्यो देखिया छ।
तपाईँले यतिखेर दर्पण दैनिकको फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। प्रत्यक्ष प्रसारणमा हामीसँग हुनुहुन्छ देशभक्त समाज पार्टीका वरिष्ठ नेता शिव देवकोटा। तपाईँले darpandainik.com गएर समाचारहरू पढ्न सक्नुहुन्छ। दर्पण दैनिक युट्युब च्यानल मार्फत तपाईँहरूले हामीले अपडेट गरेका भिडियोहरू हेर्न सक्नुहुन्छ। हरेक क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गर्ने सवालमा राजनीतिक विषयमा हामीले आज कुराकानी गरेका छौँ। कसैले गरेको काम पनि देख्नु भएन, होइन, केही पनि छैन, देखिएन भन्नुभएको छ। देशभक्त समाज पार्टीले चाहिँ देख्ने काम के गरेको छ?
देशभक्त समाज पार्टीले चाहिँ नि अब हामीले भन्नुपर्दाखेरि पार्टीका कार्यकर्ताहरूले आफ्नो ठाउँमा अब हाम्रो लगभग 65 जिल्लामा त हाम्रो सङ्गठनै अगाडि बढिराखेको छ है। उहाँहरूले आफ्नो क्षेत्रमा काम गर्ने, सामाजिक कामहरू गर्ने कामहरू हाम्रा कार्यकर्ताहरू लाग्नु भएको छ है। र त्यो काम गर्ने मार्फत हाम्रो पत्र पत्रिका मार्फत चाहिँ नि न्युज दिइराखेका छन् र अब आवाज पनि उठाइराखेका छ।
होइन, त्यो
अस्ति पनि हाम्रो यो बारेमा यहाँ भएन भन्ने बारेमा म्याग्दीमा पनि गएर देशभक्त समाज पार्टीका कार्यकर्ताहरूले हजारौँ हजारले जुलुस गरे, देशको बारेमा यहाँ विडम्बना भयो, यो सरकारले गरेन भनेर आवाज चाहिँ उठाइरहेछन्, गइरहेछन्। अब सुनिदिने कसले भन्दा जनता आफै सुनेर भएन, कार्यान्वयन गरिदिने गरिदिएको छैन।
अब
त्यस कारणले एउटा कुरा मैले के भन्छु त भन्दाखेरि अहिले नेपाली जनतालाई बोल्ने भएर भने होइन, देशभक्त जनताहरूलाई चाहिँ नि ग्रहण लागिरहेछ,
कसरी
ग्रहण लागिरहेछ। अब राजा देख्दैन देउता बोल्दैन भनेर भने जस्तो भयो। अब कसले भनिदिने? अब न्याय निसाफ छैन, जति गरेछ भने पनि चेपुवामा परेका छन्। अब जाने कहाँ, अब एउटा यही हिन्दू धर्मको बारेमा नारा लिएर आइरहेका छन्। अब यही हिन्दू पनि यहाँ आउँछन् भने ती गैर हिन्दू पनि अहिले पछुताउन थाले कि होइन हामीले गल्ती गरेको छौँ भनेर बाटो बिराएका छौँ भनेर त्यो बाटोमा उनीहरू आउँदैछन्। अब पछि पछि बुद्धि फेर्ला उहाँहरूको पनि। हामीले त्यो एउटा देश मेरो भन्ने भावना भएको व्यक्तित्व हामीले लिएर आउनु खोज्या हो। देशको माया भएको व्यक्ति चाहिँ नि हामीलाई चाहिन्छ। अब अहिले यत्रो भारतले 65 ठाउँमा चाहिँ सीमा मिचिराखेको छ, त्यो बारेमा चुप्प लाग्छन्। भारतले जति पेला प्रवृत्ति गर्यो भने पनि यो सरकारमा जानेहरू बोल्दै बोल्दैन। हेर्नुहोस्, त्यो 10 गजामा आएर बाटो बनाइदिइरहेछ। कति हामीलाई त्यहाँ कार्यकर्ताले यस्तो भयो भनेर हामीलाई न्युज दिइराखेको छ, टेलिफोन खबर गरिरहेका हुन्छन्, सिमाना मिच्या छ भनेर हामीले त्यो पत्र पत्रिका मार्फत हामीले दिइराखेका छौँ। के पत्रिका पढाएको छैन होला र यिनीहरूले किन हेर्दैन सरकारहरू? अरू
तपाईँहरूले चाहिँ त्यसको लागि दिएर मात्रै हुन्छ त? अब समाचारहरू तपाईँले सुन्नुभयो, तपाईँहरूको कार्यकर्ताले काम गरिया होलान्, तर खोइ त सम्बन्धित निकायलाई तपाईँले ध्यान आकर्षण गर्नुभयो?
होइन दिइराखेका हो, हामीले भनिराखेका छौँ।
ज्ञापन पत्रहरू होलान्, हरेक कुराहरू होलान्, सम्बन्धित निकायमा जानु पर्यो तपाईँले।
अब होइन दिया छ, हामीले त्यो कतिपटक दिइसक्यौँ। अब यहाँ एउटा अनसन बसेर अनसन गरेर मर्या मान्छेहरूको त मर्नु नहुने मान्छे मर्दाखेरि त यहाँ न्याय पाएन, यस्तो मुलुक भयो, यो निराजको मुलुक भएर भन्थे पहिला हामी साना साना बच्चा हुँदाखेरि, यो तैँले मलाई अन्याय गर्ने हो, यो निराजको मुलुक हो, यहाँ राजानबा मुलुक हो भनेर भन्थे। हामीले त्यो सुन्नमा आएका थियौँ। अब बुढापाकाहरूले भन्ने कुराहरू अहिले त हामीलाई चरितार्थ मात्रै भयो हेर्नुहोस्। अनि त्यसले गर्दाखेरि अब चाहिँ हामीले नवसत्ता खोज्यौँ। पुरानो सत्ता यहाँ भएका गरेकाहरूको एउटै काम राम्रो देखिएन। अब नयाँ जेनेरेसनहरू आएर तिनीहरूलाई ट्रेनिङ दियो भने उनीहरूबाट केही होला कि भन्ने आशा गरेका छौँ। अरू आशा हामीले पलाएका छैनौँ।
त्यसको लागि के गर्नुभएको छ तपाईँहरूले
अब सङ्गठन विस्तार भइरहेछ।
नवसत्ताको लागि?
नवसत्ताको लागि चाहिँ नि हामीले केटाहरूलाई छानेर ल यो काम गर्ने। अब देश बिग्रिँदैछ, अब देशमा नराम्रो परिस्थिति आयो, अब यो बारेमा चाहिँ नि हामी युवाहरू नै सक्षम भएर लाग्नुपर्छ। यो यिनीहरूले गरेको काम भएन र अब यहाँ सबै पार्टीहरू सरकारमा गइसकेका हुन्। अब हामी सरकारमा जान खोजेका होइन, फेरि सरकारमा हामीले एउटा कुरा के छ भने अब गाडी राम्रो, गाडी नयाँ किनेर मात्र भएन, गाडी राम्रो गरे ड्राइभिङ गरिदिने व्यक्ति चाहियो, ड्राइभर राम्रो चाहियो।
होइन, सरकारमै नगए त ट्रेनिङ दिएर पनि के हुनेवाला छैन होइन। ट्रेनिङ लिने, प्रमाणपत्र लिने, राख्ने होइन, अथवा चाहिँ ट्रेनिङ लिने, आफूले जान्ने बुझ्ने बस्ने, अनि सत्तामै पुगेन भने त के हुन्छ? त्यही त, त्यही भनेको ड्राइभरलाई ट्रेनिङ पनि दियो, गाडी पनि दियो, अलिअलि दायाँ बायाँ गर्दै चलाए पनि, तर सही बाटोमा लगेन अथवा तपाईँहरू मैले भन्न खोजेको राजनीतिमा पुगेन, नेता नीतिमा पुगेन, अथवा चाहिँ सरकार सञ्चालन गर्ने क्षमता राख्दैन, त्यहाँसम्म पुगेन भने कसरी ट्रेनिङ दिएर मात्रै चाहिँ परिवर्तन भइहाल्छ त, तपाईँले भनेको यावत समस्याहरू समाधान भइहाल्छ भनेर।
हजुर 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 हजुर। अहिले देखियो, अहिलेसम्मको परिस्थितिमा हामीले देख्यौँ जति जोगी आउँछन् कानै चिरिया भनेर भने जस्तो भयो। यहाँ हामीलाई सरकारबाट केही पनि देखिएन, दिने बाटो नयाँ भिजन केही पनि देखिएन।
त्यही त यो समस्या त आयो न। अब अहिले देखिएन ल, अब पछि चाहिँ अब देख्ने गरी जाने कि नजाने, कसरी जाने भन्ने कुरा छ।
होइन, अब जाने चाहिँ त्यो बाटो चाहिँ अब आगामी दिनहरूले बताउला। यहाँ अब अहिले त हामीहरूलाई ग्रहण लागेकै बेला छ। मैले भने नि देशमा 90% जनतालाई चाहिँ ग्रहणले छेकिरहेछ। ग्रहण भन्ने त यहाँ अब यहाँलाई थाहा नै होला, हाम्रो चन्द्रग्रहण सूर्यग्रहण भनेर लागेका छन्। चन्द्रग्रहण राति लाग्छ, सूर्यग्रहण दिउँसो लाग्छ भने पनि त्यो पनि यहाँ त अहिले सूर्यग्रहणै लागिरहेछ अहिले।
यहाँ चाहिँ कुन ग्रहण लाग्यो, चन्द्रग्रहण लाग्यो कि सूर्यग्रहण लाग्यो? भनेपछि नेपाली जनताहरू यतिखेर राजनीतिको चपेटामा परेका छन् भन्ने कुरा यहाँ पुग्यो।
परेको छन्। हजुर।
दर्पण दैनिकको फेसबुक पेजमा प्रत्यक्ष प्रसारण हेर्नु भएको छ धेरै व्यक्तिहरूले, तपाईँले लाइक कमेन्ट सेयर गर्नुहुनेछ। darpandainik.com गएर तपाईँले समाचारहरू हेर्न सक्नुहुनेछ भने दर्पण दैनिक युट्युब च्यानलमा गएर तपाईँले हामीले अपडेट गरेका भिडियोहरू हेर्न सक्नुहुनेछ। त्यहाँ पनि तपाईँले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। यो मैले तपाईँलाई जानकारीको लागि कुरा राखिरहेको छु। आज भने म देशभक्त समाज पार्टीका वरिष्ठ नेता शिव देवकोटासँग कुराकानी गरिरहेको छु। हरेक क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गर्ने सवालमा राजनीति सबैभन्दा माथिको नीति, राज्यको नीति राम्रो भएन भने सम्भवतः त्यो देशको हालत खराब हुन्छ, त्यसमा कुनै दुईमत छैन। यही विषयमा कुराकानी गरिरहेका छौँ। अबको राजनीति कस्तो हुनुपर्छ त? अबको एउटा नेपाली पहिचान हिन्दू धर्म भनेर सबैले आवाज उठाइरहेका छन्। के त्यो हिन्दू धर्ममा मात्रै नेपाली पहिचान हो त? हिन्दू धर्मभित्र पनि त विभिन्न विकृतिहरू थिए होलान्, अरू धर्मलाई चाहिँ किन साथ सहयोग गरिएन लगायतका विषयमा नै हामी आवाज उठाउने जमर्को गरिरहेका छौँ।
मैले यो कुरा जोडिहालेँ, जस्तो हिन्दू धर्मकै विषयमा अलिकति मैले कुरा कोट्याएँ। अन्य धर्म पनि छ नि त, जस्तो बौद्ध धर्म पनि त चाहिँ छ, उनीहरूलाई चाहिँ राष्ट्रिय धर्म मान्न सक्ने कि नसक्ने?
होइन, मानिन्छ। हाम्रो हिन्दू बुद्धिस्टहरूलाई हाम्रो अब यो मुलुकै त्यही भइरहेको हो नि। हाम्रो परम्परादेखिको जुन लामा यी गुम्बाहरू जुन बनिरहेको त्यो अहिले बनेका होइनन्, त्यो पहिलादेखि नै हाम्रो प्राचीन कालदेखि नै बनेर आइराखेको हो उनीहरूको धर्म। अब नेपालीहरूको 4 जात 36 वर्णको साझा फुलबारी हो भनेर पृथ्वीनारायण शाहले जुन भन्नुभयो, हुकुम भएको थियो, त्यही हो। हामीले त्यो 4 जात 36 वर्णको साझा फुलबारी नेपाल भनेर जुन नामाकरण गरिएको थियो, यो सबैलाई चेतना भया भनेर पृथ्वीनारायण शाहबाट हुकुम भएको छ। हामीले त्यसैलाई अङ्गीकार गरेर हामी अहिलेसम्म बसिराखेका छौँ। अब अहिले यहाँ राजा छैन भनेर भन्ने भान चाहिँ अहिले हामीलाई भएको छ।
यसको मतलब तपाईँ राज संस्थाप्रति आस्था राख्नुहुन्छ, अर्थात् राज संस्था आउनुपर्छ भन्ने भनाइ हो यसको?
अब यहाँ अहिले राजा चाहिँ होइन, अहिले राष्ट्र संस्थामा अब देशको हाम्रो नेपालको लागि जहाँसम्म यो सिङ्गो मुलुक नेपाल रहन्छ त्यहाँसम्म राजा रानी रहन्छन्। सम्झिनुहोस्, राजा रानी नभइकन यो देशमा चाहिँ नि अरू जस्तो श्रीमान मरेको श्रीमती विधवा भए जस्तै अहिले हामीहरू त्यस्तै भइरहेछौँ।
होइन, राज संस्था त
सिन्दुर पुछिएको चाहिँ नि आइमाई जस्तै हामी पनि अहिले त्यस्तै भएको छौँ। हामीले यिनीले गरेको क्रियाकलाप सबै देखियो, हेरियो, त्यहाँ कुनै पनि देखिएन।
शिव देवकोटाज्यू, जस्तो राज संस्था 3 करोड नेपाली जनताले नै फालेको संस्था हो।
हजुर हजुर,
अब केही व्यक्तिहरू होलान्, त्यत्रो धेरै व्यक्तिले फालेको राज संस्थाप्रति तपाईँ चाहिँ किन गुणगान गाउनुहुन्छ कि?
होइन, यसो
अब आउने सम्भावना पनि देखिन्न,
छ, यो कस्तो छ भन्नुहुन्छ भने त्यो लिएर आउने भनेको त्यो मैले लिएर आउने होइन, त्यो परिस्थितिले लिएर आउँछ। परिस्थिति त्यस्तो आउँछ होइन, परिस्थिति त्यो बेला त्यस्तै थियो।
परिस्थितिले फालेको हो नि त।
अब म पनि यो देशमा मन्त्री बन्न पर्ने थियो, म नि हुन्थेँ भनेर भना भए मेरो खाँचो परेर रहेछ जनतालाई, म ल्याएन। अब मेरो खाँचो परेपछि मलाई लिएर आउला। सम्झिनुहोस्, राजनीति भने यस्तै रहेछ, जसको खाँचो पर्छ त्यसलाई ल्याउने हो, खाँचो नपर्ने आउँदैन।
240 वर्ष लगभग राज संस्था आयो, त्यो मध्येमा पनि 104 वर्ष राणा काल थियो र लगभग 136 वर्षसम्म राज संस्था रह्यो।
हजुर हजुर हजुर,
136 वर्ष भनेको थोरै समय होइन। त्यो बेलामा चाहिँ के चाहिँ विकास भएको थियो र अहिले गणतन्त्र चाहिँ तपाईँहरूले स्वीकार गर्नु
होइन, यो एउटा कुरा के छ भने विकासको भने त अहिले व्यक्ति विकास भयो, त्यो देश विकास भने होइन, जति होइन जति छ हिजो श्रीपाद महाराज सरकार, महेन्द्र सरकारबाट चाहिँ जति यो पूर्व पश्चिम राजमार्ग बन्यो, देशको औद्योगिक क्रान्तिहरू बन्यो, सुन्नुहोस् है, घरेलु उद्योगहरू कल कारखाना जति बन्यो नि त्यो जम्मै राजा महेन्द्रको then हो।
भने त्यो बेला नि त झन् त्यो बेला त देश विकास भएको हो नि, होइन? दुई चारवटा बन्यो होलान्।
अब अहिले किन त छैन त भन्दा त्यो हाम्रा युवाहरू विदेश पलायन भएर यहाँ काम गर्न पाएनन्। अब यत्रो पढालेखा छन्, यहाँ बसेर खाने छैन, के काम गर्ने, पढालेखाको विदेश गए, अर्काको घरमा मुलुकमा गएर दासत्वको स्वीकारेर बस्नु परिरहेछ उनीहरूले।
दासत्व त पहिला नेपालमा पनि थियो होइन, त्यसमा राणा शासनमा पनि थियो, राज संस्थाको बेलामा पनि थियो।
होइन, दासत्व भने यो त आफ्नो घर हो, नेपालमा छ भन्ने कुराहरू है, तर न्याय पाउँथ्यो नि। अब अहिले न्याय छैन। अब दिन दहाडै लुटिया छन्, दिन दहाडै मान्छे मारिया छन्, बलात्कार भएको छ, देखिरहनु भएको छ यहाँहरूले।
होइन, राणा कालमा राज संस्थाको पालामा पनि त्यो थिए, त्यसलाई त्यति बेलामा प्रचार प्रसार कम हुन्थ्यो, मिडियाहरू कम थिए होइन, एक व्यक्ति अर्को घरमा पुग्दैन थियो, त्यति मात्र नै फरक हो।
हजुर,
यहाँ त अहिले देखिएका कुराहरूलाई चाहिँ तपाईँले केही उदाहरणहरू मात्र दिनुभयो। अनि गणतन्त्रमा त्यसको मतलब कि यो अहिलेको नेपाल सरकारले गरेको कामहरू जुन यो गणतन्त्र आइसकेपछि, सङ्घीयता आइसकेपछि कुनै पनि काम भएको छैन
होइन, संहिताले पनि भ्रष्टाचार मौलायो। संहितामा यो झन् यो हाम्रो सानो उसमा चाहिने धेरै भयो, नेतै धेरै भयो, यो देशले ठेक्न सक्दैन, संहिता ठेक्नै सक्दैन। अब यो कर तिरेर अहिले त एउटा मानिसहरूलाई यो आर्थिक भार भइसक्यो। अब खानै नपाउने इथियोपिया हुँदैछ नेपाल, हेर्नुहोस्, त्यस्तो अवस्थामा पुग्छ
भनेपछि तपाईँ सङ्घीयता पनि मान्नुहुन्न, गणतन्त्र पनि मान्नुहुन्न र अहिलेको सरकार पनि मान्नुहुन्न।
हुँदैन, हुँदैन।
यसको मतलब राज संस्था आउनुपर्छ भन्ने तपाईँको भनाइ।
हजुर हजुर,
अब तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने 136 वर्षसम्म राज संस्था चल्यो नेपालमा, 240 वर्षलाई 104 वर्ष राणा शासन। अब गणतन्त्र हामी 15 वर्षको हाराहारीमा चलिरहेका छौँ।
यतिखेर यो सानो उमेरमा, यो कलिलै उमेरमा गणतन्त्र त अभ्यास गरिरहेका छौँ नि, किन तपाईँले चाहिँ एउटा बच्चालाई नै बच्चै अवस्थामा रहेकोलाई चाहिँ टर्चर दिएर उसलाई चाहिँ हुर्किन दिनुहुन्न?
होइन, बच्चा त्यो बच्चा जन्मिने बित्तिकै क्यान्सर भयो, के गर्नु त? क्यान्सरको उपचारै छैन।
क्यान्सर भयो भने उपचार गर्ने कि मारिदिने त?
अनि होइन, ऊ लाग्दै लाग्दैन, क्यान्सरको उपचारै हुँदैन।
होइन, है बचाउनु त पऱ्यो नि त। के उपचार? अब त एउटा बालबच्चा जन्मिने बित्तिकै क्यान्सर भयो, त्यसलाई चाहिँ उपचारका क्रमहरू होलान्, सारा विधि पद्धतिहरू होलान्, अनि ए काम लाग्दैन भने मारिदिने, त्यो माया हुँदैन।
हजुर, होइन, नेपालमा अब त्यो क्यान्सरको हस्पिटल छैन। अब यस्तो खालको चाहिँ उपचार लाग्दै लाग्दैन। अब त्यो रोगै त्यस्तो निको नहुने रोग लागेपछि के गर्ने? हुँदैन।
होइन, निको नहुने रोग भए पनि केही समयसम्म त रहला नि त उसको उमेर पुग्नेसम्म त।
होइन, त्यो उमेर त अब त्यो कतिसम्म उसको आयु लिएर आएछ त्यतिसम्म बाँच्छ जान्छ।
भनेपछि गणतन्त्रको आयु सकियो। प्रत्यक्ष प्रसारण हेरिरहनुभएका विभिन्न व्यक्तिहरूलाई हार्दिक स्वागत गर्दैछौँ हामी, र सँगसँगै तपाईँले लाइक कमेन्ट सेयर गर्न पनि नबिर्सिनु होला भनेर हामीले बारम्बार भनिरहेका छौँ। शिव देवकोटासँग कुराकानी गरिरहेका छौँ। यतिखेर देशभक्त समाज पार्टीका वरिष्ठ नेता हुनुहुन्छ। हामी अन्तिम अन्तिममा छौँ, के भन्नुहुन्छ अब आम दर्शकहरूलाई?
होइन, दर्शक यो टेलिभिजन हेरिरहनु भएको, प्रत्यक्ष प्रसारण हेरिरहनु भएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै मलाई आज यो अमूल्य समय दिएर मलाई यो
हामी धेरै व्यक्तिहरूले हेरिराख्नु भएको छ होइन।
शोधन गर्नुभयो।
सँगसँगै मैले के जोडेँ भने यस्तो अहिले पछिल्लो समयमा विद्रोही भनेर भनिरहेका थियौँ होइन, जो चाहिँ सरकारमा आएको थिएन, विप्लव पक्ष नेकपाको, उनीहरू पनि सहमतिसहित तीन बुँदे सहमतिसहित हस्ताक्षर गरेर सरकारमा आएका छन्।
हजुर,
यो चाहिँ राम्रो हो कि नराम्रो?
होइन, उहाँहरू पनि अब देशको लागि माया गर्छु भनेर आउनु भएहरू म नेपाली दाजुभाइहरूलाई उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। धेरै राम्रो खुसीको कुरा हो।
यो अवस्थामा आउनु ठिक थियो कि थिएन?
होइन, अब यो उहाँहरूलाई त्यो उहाँहरू कसरी जानुभयो, उहाँहरूले के बुझ्नुभयो?
होइन, तपाईँको विचारमा, तपाईँको दृष्टिकोणबाट।
होइन, मेरो विचारमा चाहिँ के छ त भने उहाँले एउटा क्रान्तिकारी धार लिएर अगाडि बढ्नु भएको थियो, उहाँले के सोच्नु भएको थियो। तर एउटा क्रान्तिकारी धार त हाम्रो देशमा चाहिन्छ नै। अब म उहाँहरू अहिले आउनुभयो, तर फेरि रहलान्। यो सबै त निमिट्यान्न त हुँदैन। राजनीति अब यो बहुदलीय शासन पद्धतिमा आफूले इच्छा भएको दल खोल्न पाउने बेलामा हामी त्यसलाई प्रतिबन्ध गर भनेर म भन्दिनँ। अरूको राजनीतिप्रति हामीलाई चित्त नबुझेको कुरा चाहिँ हामीले विरोध जनाउँछौँ। र अब भोलि मन परेलाई ठिक, मन नपरेलाई बेठिक भन्ने होइन। उहाँहरूको क्रियाकलाप गरेको कस्तो खालको छ भन्ने कुरालाई चाहिँ नि हामी त्यो क्रियाकलापले बताउँछ। अहिले चाहिँ नि
अब जस्तो प्रतिबन्धित नेत्र विक्रम चन्द विप्लव समूह जुन नेकपाको हुनुहुन्थ्यो, उहाँहरू यो बेलामा आउनुभयो, सरकारमा समाहित हुनुभयो होइन।
होइन, ओलीजीले
त्यो मैले त्यो कहाँनिर जोडिरहेको छु भने स्वार्थले आउनु भएको हो अथवा स्वार्थले चाहिँ केही नेपाल सरकारमा रहेर फेरि पनि केही स्वार्थ लुट्ने होइन, यो हिसाबले आएको भनेर पनि हल्ला सुन्छौँ हामी। केही टिप्पणी गर्नुहुन्छ?
होइन, उहाँहरूलाई मैले अहिले नै भने उहाँहरू थाकेर आउनु भएको हो कि ओलीजीले होइन तिमी नि सरकारमा आऊ बस, सरकारमा गएर गरौँ भनेर मिलाउन लाग्नु भएको हो कि यो अब हामीसँग त प्रत्यक्ष वार्ता भएको होइन, हामीले त्यो उहाँहरू धेरै टाढा हो है। र अब उहाँहरूको चाहिँ नि ओलीजीको शर्तबाट के गर्नुभयो, कसरी आउनुभयो उहाँहरू नि जान्नुहुन्छ।
प्रत्यक्ष हुनै परेन।
तर एउटा के छ भने देशमा कलह चाहिँ गर्नुहुन्न थियो। अहिले राजनीतिक कलह उहाँहरूको नेकपामा चाहिँ घरभित्रकै झगडाले गर्दा द्वन्द्व मचायो। अब के बताउँछ हामीले त हेर्न बाँकी छ।
वरिष्ठ नेता शिव देवकोटासँग कुराकानी गऱ्यौँ, नेपाली राजनीतिको विषयमा विशेष गरेर हामीले कुराकानी गऱ्यौँ। यो समय होइन तपाईँले जुन कुरा टिप्पणी उठाउनुभयो, समस्याहरू देख्नुभयो र तपाईँहरूको पार्टी जसले चाहिँ अब नेपालभरि नै विस्तार गरेर हामी अगाडि बढ्छौँ भन्नुभएको छ, यो हामीले हेर्न पाऊँ, दर्शकहरूले त्यही अपेक्षा गर्नुभएको छ। यहाँलाई धन्यवाद दिँदै हामी बिदा हुन्छौँ।
धन्यवाद।